चालु आर्थिक वर्षमा भने दशकअघि लिएको लक्ष्य भेट्ने गरी निर्यात 1 खर्ब नाघ्ने देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालले 36 अर्ब 27 करोड रुपियाँ बराबरको निर्यात गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 23.90 प्रतिशतले बढी हो। यस आर्थिक वर्षको सुरुदेखि हरेक महिना नेपालको निर्यात दोहोरो अङ्कको वृद्धि हासिल गरिरहेको छ। 4 महिनामा भएको निर्यात वृद्धि दर र निर्यात वृद्धिको सम्भावनालाई आधार मान्दा चालु आर्थिक वर्षमा नेपालले 1 खर्बभन्दा बढीको निर्यात गर्ने देखिएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। सरकारले 2064 सालमा ल्याएको 3 वर्षीय अन्तरिम योजनाले निर्यात 1 खर्ब पुर्याउने लक्ष्य लिएको थियो। त्रिवर्षीय योजनाको परिणात्मक लक्ष्यमा वस्तु निकासीलाई योजना अवधिको अन्तिम वर्षमा 61 अर्ब रुपियाँबाट 1 खर्ब रुपियाँ पुर्याउने उल्लेख गरिएको थियो, तर उक्त अन्तरिम योजनाको लक्ष्य अनुसार निर्यात बढ्न सकेन। त्यसपछि 2067-68मा आएको त्रिवर्षीय योजनाले पनि सोही लक्ष्यलाई निरन्तरता दिँदै अन्तिम वर्ष 2069-70को अन्तिमसम्ममा निर्यात 61 अर्बबाट 1 खर्ब पुर्याउने लक्ष्य लियो, तर सो समयमा पनि उक्त लक्ष्य भेट्न सकिएन। दशक अघिदेखि सरकारले विभिन्न योजना तथा रणनीतिलाई निर्यातमा 1 खर्ब पुर्याउने लक्ष्य राखे पनि हालसम्म पूरा भने हुन सकेको देखिँदैन। नेपालको निर्यातमा पाम आयलको योगदान उच्च देखिएको छ। हाल कुल निर्यातको 23.1% हिस्सा पाम आयलले ओगटेको छ। भारतले अन्य मुलुकबाट भित्रिने पाम आयलमा भन्सार बढाएपछि नेपालबाट हुने निर्यात भने उच्च दरमा बढेको हो। समीक्षा अवधिमा 8 अर्ब 36 करोड रुपियाँ बराबरको पाम आयल निर्यात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 934 प्रतिशतले बढी हो।